कार्य गरेर अलिकति सहलगानी गर्नुपर्ने बाध्यता पनि के हो भन्दाखेरि रोड बनाइयो भने, पुल बनाइयो भने त्यहाँबाट आम्दानी हुँदैन। त्यसले गर्दा 100% ग्रान्टमा चाहिँ सङ्घीय सरकारले दिने गर्छ। तर खानेपानीमा यहाँहरूले महसुल उठाउनुहुन्छ, खानेपानीले महसुल उठाउनु हुँदाखेरि त्यो त तपाईँहरूको त इन्भेस्टमेन्ट हो, तपाईँहरूको अरू पैसा बचाएर राख्नु सक्नुहुन्छ भने सहलगानी गर्नुपर्छ तपाईँहरूले, अन्तर्राष्ट्रिय मापदण्ड हो। र अर्को कुरा चाहिँ यहाँनिर चाहिँ बोर्ड पनि छ, संस्थान पनि यो छ, तपाईँले चाहिँ यो चाहिँ के अरे प्राइभेट जस्तो सञ्चालन गर्नुभएको छ। यो कुनै पनि डिभिजन, खानेपानी डिभिजन तथा सरसफाइ डिभिजन कार्यालय अनि यो चाहिँ के अरे खानेपानी मन्त्रालय अन्तर्गतमा पर्दैन यहाँको बोर्ड, यो आफै सञ्चालित हो। त्यसले गर्दाखेरि तपाईँहरूले सहलगानी यति गर्नु भन्नु आउँदा तपाईँहरू चाहिँ हिचकिचाउनुहुन्छ। अब के हामीले लगानी यहाँनिर नगर्दाखेरि यो चाहिँ 5 अर्ब अथवा तलमाथि कति होला त्यो कम्प्लिट भइन्जेलसम्मको लागि चाहिँ उहाँले जति दिनुहुन्छ रकम नदिँदाखेरि नेपालको ऋण कम हुन्छ त? यो लगानी त यो त लानुको लागि अर्को ठाउँ त उहाँ त तयारी भइरहेको छ भने सारा नेपालीको टाउकोमा त भागीदार त तपाईँ हाम्रोमा ऋण पर्यो, तर चुक्यो को? धरानवासी। अब उहाँले चाहिँ चुकाउनु भयो भने ऐतिहासिक भुल जिन्दगीमा उहाँको हुन्छ र यो उहाँको मात्रै के अरे ऊ के अरे डिटेक्टिभले हुँदैन, डिटेक्टिभ तानाशाहले हुँदैन, त्यो उहाँले चाहिँ सबैसँग समन्वय गर्नुपर्छ। उहाँ नगर प्रमुख भएपछि होइन, उहाँले चाहिँ सबै राजनीतिक दल अथवा यहाँको सरकारवालाको सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, भूपू जनप्रतिनिधिहरू अथवा को को चाहिँ त्यहाँ सरकारवाला हुन्छन् उनीहरू सबै राखेर ठिक छ कि छैन, अथवा त्यहाँबाट यहाँ हामीले खानेपानी ल्याउँदाखेरि कति यसको चाहिँ के अरे तपाईँको बिलहरू उठ्छ, हामीले एक्सपेन्डिचर कति उठ्छ त, धेरै पऱ्यो भने ठिक छ त्यो चाहिँ के अरे कारण देखाएर नल्याउने होइन भने अर्को कुरो के हो, म यो 6 अर्ब होस्, 7 अर्ब होस्, चाहे 5 अर्ब होस्, यो चाहिँ आयोजनाको लागि म बाहिरको डोनेसनहरूबाट कलेक्सन गरेर म यसलाई कम्प्लिट गर्छु भन्ने पनि ल्याउनु पर्यो। होइन भने म चाहिँ के अरे श्रमदानबाट म यसलाई चाहिँ पुरा गर्छु भनेर अगाडि जानु पर्यो। केही न केही त रिजनहरू उहाँले दिनु सक्नु पर्यो। नमस्कार, म नगेन्द्र पारगारी लिम्बु, धरान 15 निवासी, जनता समाजवादी पार्टी धरानको अध्यक्ष तथा माननीय अशोक कुमार राईज्यूको स्वकीय सचिव।
के हो यो पछिल्लो समय धरानको कुराहरू आइराखेको छ, अलिकति भनिदिनुहोस् न खानेपानीको विषयमा।
यो धरानको खानेपानीको जुन चाहिँ आयोजनाको विषयमा मैले अहिलेसम्म अपडेट भएका जानेका कुराहरू यहाँहरूले चाहिँ भनिदिनु भन्ने एउटा यहाँहरूले चाहिँ जुन चाहिँ उद्देश्य राखेर मलाई यहाँ राख्नुभयो, यहाँहरूलाई पनि धेरै धन्यवाद छ। यहाँले भन्नुभयो जनता समाजवादी पार्टी नेपाल, तर जनता समाजवादी पार्टी नेपाल चाहिँ भूपेन्द्रजीको प्यानलको भयो, नेपाल नभएर जनता समाजवादी पार्टी मात्रै हो। र यो धरान खानेपानीको आयोजनाको विषयमा धेरै पहिला 2050 सालदेखि नै धेरै चर्चा र परिचर्चाको विषयहरू चलिआएको हो। र योभन्दा पहिलाका माननीय जयकुमार राई लगायतका माननीय जो संविधान सभाका जो माननीय हुनुहुन्छ यो किरण राई, उहाँहरूको पालामा पनि यो खानेपानीको विषयवस्तुहरू उहाँले ल्याउनै भएको थियो होइन। तर चाहिँ उहाँहरूले चाहिँ धेरै चाहिँ यसरी चाहिँ धेरै कुराहरू चाहिँ उहाँहरू चाहिँ विभिन्न खोला खोल्सी अनि यो तल डिप बोरिङको बारेमा जङ्गलमा पनि जानुभयो। त्यसरी गर्दा हुँदाखेरि उहाँहरूको भनाइअनुसार चाहिँ यो अलिकति धेरै लागत लाग्छ भनेर कोशीको प्रोजेक्टले क्यान्सल गर्नुभएको हो। तर यसलाई चाहिँ प्राविधिक रूपमा हेर्दाखेरि यो जुन चाहिँ हामीले चाहिँ खानेपानीको फर्मुलाले हेर्दाखेरि सबभन्दा पहिला हामीले जलाधारको खानेपानी हो, त्यस पछाडि हामीले चाहिँ डिप बोरिङ गरेर पिउने हो, अनि लास्टको स्टेपमा के भएन भने चाहिँ डिप बोरिङ एन्ड लिफ्टिङ भन्छ क्या, हामीले चाहिँ यो लिफ्टिङ गरेर पिउने हो। यसर्थ चाहिँ अहिले धरानको कन्टेक्समा अहिले जुन चाहिँ सेरोफेरोमा रहेको अहिले चाहिँ लगभग लगभग हाम्रो 1,74,000 प्लस भनौँ न है, 1,80,000 जनसङ्ख्या बसेको र योभन्दा पछाडि 25 वर्षको पछाडि 2050 इस्वी सम्वतमा चाहिँ यो 3,05,000 क्रस हुने सम्भावित रूपमा चाहिँ यसको चाहिँ धरान खानेपानी आयोजनाको होइन यो चाहिँ प्रारम्भिक वातावरणीय सर्वेक्षणले परीक्षणले देखाएको छ। र त्यसो भएको हुनाले अहिलेसम्म खानेपानीको बारेमा हामीलाई चाहिँ पिउनुको लागि, लुगा धुनुको लागि अनि थालबटुको धुनुको लागि केही अलि पुगेकै छ। त्यही माथि पनि अहिलेको मेयरले चाहिँ अलिकति खोला खोल्सीको पानीहरू ल्याउनु भएर त्यो अलिअलि पुगेको अवस्था नै देखिन्छ। तर अब के त यतिमै सम्भव छ त? यो सम्भव नभएको देखेपछि चाहिँ कोशीको पानी ल्याउनुपर्छ भनेर लगातार रूपमा लागिरहनु भएको यहाँकै मेयरज्यूले चाहिँ उहाँले चाहिँ अगाडि बढाउनु भएको र योभन्दा पहिलाको जनप्रतिनिधिले पनि त्यहाँबाटै ल्याउनुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ केही धारणा भएको व्यक्तित्वहरूले यो अगाडि सार्नु भएको यो चाहिँ खानेपानी धरान खानेपानी आयोजनालाई चाहिँ जुन चाहिँ कोशीबाटै खानेपानी चाहिँ धरानलाई चाहिँ प्रशस्त मात्रा सफिसियन्ट वाटर सप्लाई हुन्छ मान्यता लिएर यो 1.5 वर्ष पहिला चाहिँ 5 अर्ब 73 करोड 55 लाख 53,180 रुपियाँ 16 पैसाको डिपिआर बन्यो। त त्यो डिपिआर बनिसकेपछि अहिले जो एकीकृत सहरी खानेपानी तथा ढल व्यवस्थापन विभागले चाहिँ 12वटा सहरमा चाहिँ यसलाई चाहिँ के गर्ने भने ठुल्ठुलो आयोजना लन्च गर्नको लागि उहाँहरूले अहिलेको प्रारम्भिक वातावरणीय परीक्षणले चाहिँ 6 अर्ब 21 करोड 18 लाख 23,442 रुपियाँ 78 पैसा देखाएको छ। र यो चाहिँ 4 देखि 5 वर्षमा चाहिँ सम्पन्न गर्ने गरिरहेको आयोजनाहरू चाहिँ सरकारले लन्च गरेको छ।
त्यो यहाँ अलिकति थोरै मैले यस्तो भने डिपिआरको कुरा थोरै गर्नुभयो नि, यो डिपिआर बनेको हो?
डिपिआर चाहिँ यसको डिटेल्समा चाहिँ डिपिआरको बारेमा चाहिँ अब मैले बुझेअनुसार यसको चाहिँ सप्तकोशीको जुन अहिले जुन खैरघारी छ हैन, जुन चाहिँ चतरादेखि पारिपट्टि खैरघारीमा त्यहाँनिर तपाईँको त्यहाँ इन्टेक बन्छ 12 देखि 18 मिटरको डिप गहिराइमा चाहिँ यसको के हुन्छ भने इनारहरू दुईवटा रहन्छ, इन्टेक रहन्छ दुईवटा। अब इनारहरू दुईवटा हुन्छ अनि त्यस पछाडि चाहिँ तिनवटा चाहिँ यसको चाहिँ के हुन्छ भने मेसिनहरू पम्पहरू हुन्छ, दुईवटा चाहिँ ती सञ्चालन भइराखेको हुन्छ, एउटा चाहिँ स्ट्यान्ड बाई रहन्छ। त्यस पछाडि त्यसले चाहिँ बुस्टरमा आउँछ। बुस्टरमा चाहिँ जस्तै सुम्निमा बुस्टर भन्ने चाहिँ जो अहिले जुन चाहिँ यो हिजो मात्रै कुरा आएको छ कि मेयरज्यूले चाहिँ उहाँले त्यो जुन गुठीको जग्गा चाहिँ वनको जग्गा भन्नुभयो, त्यसको चाहिँ 12,650 वर्ग मिटरको क्षेत्रफलको जग्गा देखाएको छ। त्यसको चाहिँ अहिले कट्ठामा गर्दाखेरि 37.27 के अरे कट्ठा चाहिँ क्षेत्रफल देखिन्छ हो। त्यहाँ त्यो बुस्टरमा चाहिँ सुम्निमा बुस्टर त्यसको नाम, त्यहाँ चाहिँ 6 करोड पानी चाहिँ त्यहाँनिर सञ्चित गर्न सक्ने क्षमताको बुस्टरमा त्यो ट्याङ्क बन्छ, सुम्निमा ट्याङ्क। र त्यसमा चाहिँ के अरे 2 करोड 50 लाखको हाराहारीको पानी चाहिँ के हुन्छ भने सधैँभरि चाहिँ जलाधार चाहिँ त्यहाँ रहिरहने खालको चाहिँ त्यहाँनिर सिस्टम बनाएको हुन्छ। त्यस पछाडि यो माथि डाँडामा लगिन्छ, डाँडामा लगिसकेपछि त्यो पानी लिफ्टिङ गरिसकेपछि जम्मा 5 ठाउँमा यो चाहिँ यहाँनिर रिजर्भेसन ट्याङ्कहरूमा आउँछ। एउटा फुस्रे भयो, एउटा पिण्डेश्वरी भयो, एउटा विजयपुर भयो, अनि विष्णु चोक भयो, अनि त्यस्तै गरेर तपाईँको स्वास्तिक चोक। यसरी चाहिँ उसले चाहिँ त्यो पानीहरू त्यहाँ।
त्यो डिपिआरमा भएको कुरा हो यो, जुन अहिले तपाईँले भन्नुभयो नि पानी ट्याङ्कीको कुराहरू, त्यो डिपिआर अनुसारको कुरा हो।
हजुर हजुर, त्यो डिपिआरमा त्यही छ।
यो कुन कुन निकायसँग बसेर तपाईँलाई कतिको जानकारी छ डिपिआरको विषयमा?
अब यो डिपिआर गर्दाखेरि चाहिँ एक्ज्याक्टली चाहिँ यो कन्सल्टेन्सीले गरेको हो होइन। अब यो चाहिँ यहाँको स्थानीय सरकार चाहिँ हाम्रो नगर प्रमुखलाई पनि थाहा छ र यो चाहिँ माथिल्लो के अरे खानेपानी मन्त्रालय र उनीहरू चाहिँ बिचमा भएर यो डिपिआर भएको हो। हिजो मात्रै उहाँले पनि कुरा गर्नु।
भनेपछि स्थानीय हजुरहरू हुनुहुन्छ अथवा स्थानीय जनप्रतिनिधि र सरकारवालासँग बसेर बनाएको डिपिआर होइन?
अब स्थानीय सरकारहरूलाई कसले राख्ने त्यो स्थानीय सरकारलाई थाहा छ। तर म चाहिँ जब चाहिँ माननीय अशोक कुमार राई हुनुभयो, जब उहाँले चाहिँ यहाँको सङ्घीय संसद जित्नुभयो, उहाँले मलाई स्वकीय रूपमा राख्नुभयो। त्यस पछाडि चाहिँ के भयो भने यसलाई चाहिँ निरन्तर रूपमा ठेल्ने काम भयो। त्यो को को बस्नुभयो के बस्नुभयोतिर म त्यो गइनँ होइन। जब त्यो डिपिआर आइसकेपछि त्यो यतिको लागतमा हुन्छ भन्ने मान्यता भएपछि यसलाई जसरी पनि कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा म लागेँ।
जसरी बजेट तपाईँले 32 पैसासम्मको ठ्याक्कै हिसाब दिनुभयो नि, यो बजेट चाहिँ डिपिआर अनुसारको हो कि अथवा यति चाहिँ ल है भन्ने हो, के ज्ञान छ तपाईँलाई?
यो जुन चाहिँ 50 सालसम्मको इस्वी सन् 2050सम्मको यो चाहिँ उनीहरूले चाहिँ त्यो डिपिआर अनुसारकै हो।
जुन अहिले जुन 6 अर्ब
जस्तै अहिलेको खानेपानी चाहिँ यसले चाहिँ कति आवश्यकता छ भन्दाखेरि तपाईँको 2 करोड 80 लाखको लिटरको हाराहारीमा अहिलेको आवश्यकता छ क्या यहाँ धरानलाई। तर अब आउँदाखेरि चाहिँ तपाईँको 2050 इस्वी सम्मसम्ममा चाहिँ यसले चाहिँ कति भने तपाईँको 5 पोइन्ट भनौँ न 5.5 अथवा 6 करोड लिटरको पानीको आवश्यक पर्छ भनेर चाहिँ त्यसरी चाहिँ अनुमान गरेर यसले चाहिँ त्यतिखेरसम्मको चाहिँ यसले चाहिँ के भन्छ भने पूर्ति हुन्छ भनेरै बनाएको छ।
जुन अहिले 6 अर्बको कुरा आएकोमा चाहिँ मैले भनेको थिएँ यो बजेट चाहिँ डिपिआर अनुसारको हो कि कस्तो हो भन्नु खोजेको कि?
हजुर, यो बजेट डिपिआर अनुसारकै हो, तर यो डिपिआरमा पूर्णतया हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो यो डिपिआरमा यसको चाहिँ तपाईँको यो चाहिँ सबै चाहिँ ट्रान्समिटर लाइनहरू यहाँ देखाएको छैन। यो चाहिँ तपाईँको उताबाट ट्याङ्कीमा ल्याउने सम्मको छ, अनि 1 देखि 19वटा वडासम्मको चाहिँ यसले चाहिँ वितरण गर्ने कुराहरू देखाएको छ। अनि त्यसमा चाहिँ 6 नम्बर वडा र 5 नम्बरसम्म इन्क्लुड गरिरहेको छ, त्यहाँलाई पनि दिने भनेर छ त्यो डिपिआर।
जस्तै हजुर अब माननीय अशोक राईज्यूको एउटा सचिवालयको मान्छे होइन, उहाँले अघि पनि तपाईँले भन्नुभयो उहाँले बुस्ट गरिराख्नु भएको छ धरानको खानेपानीको विषयमा भनेर, कतिको जानकार हुनुहुन्छ? अब यो अहिले आएको प्रोजेक्ट चाहिँ अब तपाईँकै मन्त्री हुनुहुन्छ तपाईँको पार्टीको, जुन किस्तीमा बोकेर आएको भन्ने प्रचार भयो, तपाईँले अब उहाँ आइसकेपछि तपाईँ स्थानीय यहाँको नेता भएको हिसाबले तपाईँले नै स्वागत सम्मानदेखि लिएर गाइड गर्ने काम त गर्नुभयो होला, के हो यो खासमा?
हजुर, अब यो चाहिँ अलिकति यस्तो छ, राजनीतिक गर्ने र सामाजिक गर्ने व्यक्तित्वहरू गएपछि एउटा दुईवटा कुराहरू त तलमाथि भइहाल्छ। यसलाई चाहिँ मिलाएर सुन्ने पर्ने, मिलाएर बनाउनु पर्ने कुरा हुन्छ। अब सङ्घीय सरकारको एउटा खानेपानी मन्त्रीले फोन गरेर मेसेज गरिसकेपछि, उहाँले गरिसक्नु भएपछि इभन यहाँको के अरे स्थानीय सरकारको प्रमुखलाई त्यो मेसेजहरू आयो, उहाँले रिप्लाई दिनु भएन। उहाँको स्वकीय सचिवलाई चाहिँ मैले त्यत्रो खबर गरेँ, उहाँले दिनु भएन भनेपछि गैर जिम्मेवार देखिन्छ। अब उहाँले चाहिँ भन्नुहुन्छ मलाई खबर गरेर म भेट्दिनँ भन्नुहुन्छ, त्यो पनि गैर जिम्मेवार। हिजै उहाँले भन्नुभयो म भेट्दिनँ, अब के मानेमा नभेट्ने त? के त त्यसको मतलब चाहिँ के छ? मैले भेट्छु भनेर उहाँले आउनु हुँदाखेरि उहाँलाई यहीँ मेरै लागि मात्रै आउनु हुँदा मात्रै भेट्ने र अरूको लागि आउनु हुँदाखेरि यसो टाइम हुँदाखेरि म यहाँसँग भेट्छु भलो कसरी गरौँ भन्दाखेरि के त त्यसो भएदेखि उहाँलाई नकार्ने त?
भनेपछि तपाईँले स्थानीय नगरको नेता भएको हिसाबले उहाँ आउनुभन्दा अगाडि मन्त्रीजीलाई भेटाउने वातावरण चाहिँ मिलाउन खोज्नुभयो स्थानीय सरकारले?
मैले गरेँ। अब मलाई पनि यस्तो भयो, अब उहाँ चाहिँ इटरीको झुम्काको अनि त्यस्तै गरेर विराटनगरको कार्यक्रमको लागि आउनुभएको हो। अनि मलाई चाहिँ अब जस्तै अहिले 2 बजीको कार्यक्रम छ भने मलाई चाहिँ 8 बजेर त्यही 30-35 मिनटको हाराहारीमा उहाँले मलाई फोन गर्नुभएको थियो, तर मैले चाहिँ त्यो उठाउन भ्याइनँ। अनि मैले चाहिँ यसो हेरेँ, यो नम्बर त माननीय मन्त्रीजीको हो, किनभने मलाई चाहिँ हाम्रो पार्टीको चाहिँ केन्द्रीय उपमहासचिव भएको हुनाले मलाई थाहा थियो। अनि कल ब्याक गरेँ। कल ब्याक गर्दाखेरि हो मैले गरेको हो, त्यसो भएको हुनाले माथि चाहिँ धरानमा केही समस्याहरू भएको देखेको हुनाले म यहाँ यही वरिपरिमा म आइपुगेको छु। त्यसो भएको हुनाले 2 बजी चाहिँ मेयर उपमेयर सहितको त्यहाँ कार्यपालिका सहित यसो भेटघाट गरेर भलाकुसारी गरेर फर्कौँ कि भनेर यहाँले टाइम मिलाउनु होला, जानु होला भनेर चाहिँ म चाहिँ हतार पतार म ठेङ्गाबारीतिर थिएँ, आएर म यहाँ 15मा घरमा आएर गएँ। माथि गएर बसिसकेपछि मैले सबैभन्दा पहिला चाहिँ के अरे हाम्रो प्रमुख प्रशासनिक अधिकृतलाई पनि भेटेँ, त्यस पछाडि उपमेयरलाई भेटेँ। अब मैले मेयरकैमा गएँ, त्यत्रो ऊ गर्दाखेरि उहाँले सक्नु भएन, फोन गर्नुभयो उहाँको सुदर्शनजीले चाहिँ, उहाँको स्वकीय सचिवले, तर उहाँले उठाउनु भएन। त्यस पछाडि म उपमेयरकोमा आएँ, म 1 बजीसम्म बसेँ र उपमेयरजीले चाहिँ उहाँले 9पल्ट कल गर्नुभयो हाम्रै अगाडि, तर उहाँले रिसिभ गर्नु भएन। नगरिसकेपछि हाम्रो के कुरा आयो भनेदेखि मन्त्रीजीले र त्यहाँ उहाँसँग हिँड्नुहुने त्यहाँको डिजी अनि खानेपानीको इन्जिनियर यहाँको अरू स्टाफहरूले उहाँले चाहिँ के गर्नुभयो भने डाइरेक्ट यहाँमाथि खानेपानी लाई नभएर यहाँ चाहिँ हाम्रो चाहिँ के भन्छ उद्योग वाणिज्य सम्म चाहिँ उहाँले चाहिँ कार्यक्रम राख्ने चाहिँ तय गर्नुभएछ। त्यहीँ पनि आफ्ना कुराहरू राखेर जाउँ भनेर उहाँले त्यो तय गर्नुभयो। तय गर्नुपछि मलाई भन्नुभयो कि हामीले त्यहाँ गरेका छौँ भनेपछि म 1 बजी त्यहाँबाट 1:15तिर म जुन चाहिँ के अरे धरान उपमहानगरपालिकाको कार्यालयबाट म यता चाहिँ यो उद्योग वाणिज्य सङ्घको कार्यालयमा म आएँ।
सिधै जानु। भनेपछि हजुरले यो भन्नु न, जस्तै हाम्रो धरानको मेयरले स्टन्ट गरे कि मन्त्रीज्यूले स्टन्ट गर्नुभयो तपाईँको विचारमा?
अब उहाँहरूको उमेर पनि उस्तै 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 खालकोहरू हुनुहुन्छ उहाँहरू, होइन? अब मन्त्रीजीले पनि म चाहिँ के भन्छु भने उहाँले पनि अब मलाई नआउनु उहाँले भन्नुभएको थियो, यदि मलाई त थाहा छैन होइन, तर अब उहाँहरूको मेसेजको कुरो नआउनु भनेर मैले मेसेज गरेर मेयरजीले भनिसकेपछि अब कि त उहाँले नआउने त्यस्तो गर्नुभयो भने कि त हामीलाई चाहिँ आधिकारिक भन्नुभएको थियो भने पार्टीको लागि होइन, निकै 2-3 दिन अगाडि भन्नुभएको थियो भने कि हामी धेरै राम्रो लगइन गर्थ्यौँ।
किनकि पार्टीको के
अब त्यो अब 2 घन्टामा के गर्नु हामीले, त्यो अब 8 बजी 8:30 बजीतिर हुन्छ, अब 2 बजी।
उहाँले जानकारी ढिलो दिनुभयो, पार्टीको केन्द्रीय उपमहासचिव होइन, अब सङ्घीय मन्त्रीज्यू आफ्नो ठाउँमा आउँदाखेरि यहाँले भने जस्तो त्यो तयारी गर्ने समय पाउनु भएन।
हजुर हजुर। हामीले त तयार गर्ने मौका भएन। त्यही माथि पनि अब हाम्रो मेयरजीको अब सबैलाई बानी छ, उहाँले एकचोटि भनिसकेपछि चाहिँ अब के गर्ने कसो गर्ने, उहाँसँग भेटघाट गर्दा फोनमा पनि कुरा चाहिँ हुन सकेन, नसकेपछि भेट्ने कि नभेट्ने भयो।
नो भनेपछि नो।
फेरि म के छ भन्दाखेरि अब मेरो उपमेयर लगायतका कार्यपालिकासँग मात्रै भेट्ने भने चाहिँ म त कार्यक्रम पनि क्यान्सल भयो कि भनेर म त्यहाँ बसेँ। अब फेरि उद्योग वाणिज्य सङ्घमा कार्यक्रमहरू भयो भनेपछि त
भनेपछि भेट नदिने भएपछि मैले लिएर आएँ तिमीले भेटेनौ भन्ने टाइपले उहाँले भनिदिनु भयो मन्त्रीज्यूले।
होइन, त्यो चाहिँ उहाँले अब आफ्नो आफ्नो स्टन्टबाजी गर्ने के के कुराहरू होला, तर कम्तीमा पनि स्थानीय सरकारले, मेरो चाहिँ अनुरोध, मेरो चाहिँ सल्लाह मात्रै हो, स्थानीय सरकारले सङ्घीय सरकार प्रदेश सरकारहरू म आउँछु भनेपछि त झन् आउनु आउनु भन्न त उहाँहरूले कतिपय कुराहरू आफ्नो राख्नुलाई चाहिँ बोलाउनुहुन्छ भने त्यत्तिकै आउनु हुँदाखेरि त कम्तीमा राख्दाखेरि हुन्छ, फाइदाजनकै छ नि, फाइदाजनक थियो नि त होइन।
आफ्नो आफ्नो होला, ल ठिक छ। हो, जाँदा त भेट गर्न गाह्रो हुन्छ, आफ्नै ठाउँमा आइरहनु भएको छ।
किनभने एउटा अर्को खर्चले आउनु हुँदाखेरि उहाँलाई त्यो आफ्नो कुराहरू राख्दाखेरि धरानको समस्याहरू चाहिँ विकराल पहिलादेखि नै भइरहेको हुँदाखेरि अब यो समस्या समाधान होस् भन्ने नै हुन्छ नि त्यो मन्त्रीजीको। किनभने मन्त्रीजी चाहिँ फेरि कस्तो हुनुहुन्छ भने, जस्तो मैले पहिला पनि यसबाट पनि पहिला भनेको छु कि उहाँले चाहिँ यो चाहिँ के अरे मेलम्चीको खानेपानी 30 वर्षदेखि उहाँ त्यो सप्लाई भएको थिएन खानेपानी। उहाँ त्यो खानेपानीको मुहानमा जानु भएर त्यहाँका स्थानीय के अरे ILO 169 का कुरा गर्नेहरूसँग बसेर सहमति गराएर खानेपानीको इन्टेकबाट पानी छुट्याएर ल्याएर धरानले काठमाडौँलाई चाहिँ पानी चाहिँ दिइरहनु।
काठमाडौँ भनेपछि धरानलाई त्यो सहज हुन्थ्यो, अब कस्तो असर पर्ला यो धरानको खानेपानी?
अब मलाई लाग्छ यो सबै कुरा चाहिँ यहाँको धरान उपमहानगरपालिकाको प्रमुखज्यूको हातमा हुन्छ।
यो ऋणको कुराहरू आइरहेछ क्या अब अन्त अन्तमा ऋण हो कि उयो हो भन्ने कुराहरू छ। हुन त यहाँहरू पनि दलहरू पनि जानुभएको थियो नगरमा होइन, नगरपालिकामा के के कुरा भयो, अब यो ऋण हो अनि तपाईँको केही कुरा पनि हामी देख्दै थियौँ, यसरी यसरी गर्न सकिन्छ कि भन्ने कुराहरू अलिकति भनिदिनु न, के यो ऋणहरू?
अब यो ऋण र यो ग्रान्ट र लोनको बारेमा मैले चाहिँ डिफिनेसन गर्ने, डिफ्रेन्टहरूको कुराहरू गर्ने भन्दा पनि धरान एउटा चाहिँ शैक्षिक एउटा होइन यो हो भएको ठाउँमा पनि सबैजना शिक्षित चाहिँ हुनुहुन्छ जस्तो लाग्छ। धरान चाहिँ एउटा मल्टिपर्पजको एउटा सहर हो। विभिन्न के अरे विषयवस्तु र विशेषज्ञहरूमा उहाँहरू साङ्गीतिक क्षेत्रमा, के अरे शिक्षाको क्षेत्रमा, लौडको क्षेत्रमा, आर्मीको क्षेत्रमा सबै पोख्त व्यक्तिहरू हुनुहुन्छ क्या। म सबै टोटली भन्दिनँ, तर यहाँनिर त्यस्ता त्यस्ता के अरे क्वालिटी भएका व्यक्तिहरू पनि बसोबास गर्नुभएको ठाउँ छ। अब लोन र ग्रान्ट भन्ने कुरो त यो त स्पष्टै छ, यो कुरो मैले धेरै कुरा भन्न सकिनँ। तर नेपाल सरकारले जब बजेट बनाइरहेको अवस्थामा जहिले पनि के अरे विदेशी अनुदान, विदेशी लोन अनि आन्तरिक लोन कति लिने, कति के अरे अनुदान आउने त्यसको आधारमा बजेट बनाएको हुन्छ। हाम्रो आन्तरिक राजस्व चालु पुँजीमै सकिन्छ। जस्तो आन्तरिक हाम्रो चाहिँ सङ्कलन भएको जुन चाहिँ हामीले आन्तरिक राजस्वहरू जस्तै अहिलेको 13 खर्बको के अरे हाराहारीमा चाहिँ उठाउने सङ्कलन गर्ने चाहिँ के अरे सरकारले चाहिँ के अरे अर्थमन्त्रीजी हाम्रो माननीयज्यूले चाहिँ उहाँले चाहिँ बजेट भाषणमा राख्नुभएको छ, त्यो त तलब भत्तामा सकिन्छ। अब 19 खर्ब 65 अर्ब बराबरको चाहिँ जो बजेटलाई अरू चाहिँ तपाईँको 6 खर्ब र 65 करोड कहाँदेखि आउँछ त? अर्ब पैसा कहाँदेखि आउँछ? त्यो 6 खर्ब र 65 अर्ब पैसा भनेको विदेशीबाट आउने अनुदान अनि आन्तरिक ऋण अनि बाहिर ऋण गरेर त्यो चाहिँ के अरे त्यो सबै भौतिक पूर्वाधारहरूको योजनाहरूमा, यो सबै चलेको योजनाहरूमा त्यहाँनिर बाँडफाँड हुन्छ। भनेपछि अब सरकारले कहाँबाट लोन लिने भन्दाखेरि चाहिँ जाइका, वर्ल्ड ब्याङ्क अथवा एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्कबाट लिँदाखेरि चाहिँ अहिले चाहिँ सुन्नु आएको कुरा, म मन्त्रालयभित्र छुइनँ, तर म माननीयज्यूको स्वकीय सचिवको हैसियतले म मन्त्रालय धाइरहेको छु, गइरहेको छु, बुझिरहेको छु। त्यहाँ पनि त्यो चाहिँ एडिबीले लोन चाहिँ 400 मिलियन डलर दिने भएको छ त्यो निश्चित उद्देश्यको लागि। त्यो उद्देश्य पूर्ति गर्नु चाहिँ लगभग लगभग कति भने 12वटा सहरहरूलाई चाहिँ मा चाहिँ यो चाहिँ आयोजनाहरू चाहिँ सञ्चालित गर्ने, त्यसमध्येमा खानेपानीको आयोजना 12वटा ठुल्ठुलो मध्ये चाहिँ धरान तेस्रो नम्बरमा छ। यसलाई चाहिँ 5 अर्ब पैसा लगभग छुट्याइदिने भन्ने कुराहरू आएको हो। त्यो अनुसारमा यसको 6 अर्ब बराबरको लागतमा चाहिँ 4 देखि 5 वर्षसम्म यो चाहिँ कम्प्लिटली यो चाहिँ आयोजना सम्पन्न भयो भने यसले लगभग लगभग हामीले चाहिँ 85% चाहिँ गभर्मेन्टले चाहिँ लोन लिए पनि यो उपमहानगरपालिकालाई चाहिँ ग्रान्टको रूपमा चाहिँ दिने होइन, यसले चाहिँ अनुदानमा दिने, नउठाउने। तर 15% चाहिँ यो धरान उपमहानगरपालिका स्थानीय सरकारले लिने हो कि भन्ने चाहिँ उहाँहरूले चाहिँ टेन्टेटिभ बनाउनु भएको हो। तर मैले बार बार भनिरहेको छु, यो 15 हो कि 20 हो कि 30 हो कि 25 हो भन्ने कुरा चाहिँ अर्थ मन्त्रालयले निर्धारण गर्छ। जस्तै उहाँहरूले चाहिँ 50-50 पनि गर्नुभएको छ। धरानको कन्टेक्समा यहाँहरूले हेर्नुभयो भने विगतमा यो जुन चाहिँ के अरे डिप बोरिङ गरेर ल्याएको, जङ्गलबाट ल्याएको खानेपानी त 50-50मा के अरे सञ्चालन गरेको छ नि त, 50-50 छ। उहाँले 80-20 पनि गर्नुभएको छ, उहाँले 75-25 पनि गर्नुभएको छ, उहाँले 70+30 पनि गर्नुभएको छ भने अर्थ मन्त्रालयले होइन उहाँले चाहिँ के अरे 70-30 पनि गर्नु सक्नुहुन्छ, अब 80-20 पनि गर्नु सक्नुहुन्छ। तर स्थानीय सरकार चाहिँ छिटो चलाक भएर उहाँहरू चाहिँ समन्वय गरेको खण्डमा 15देखि नबढाउन सक्छ र त्योभन्दा पनि लेस गराउन सकिन्छ भन्ने मेरो चाहिँ राय हो।
जस्तै अब तपाईँ हाम्रो अशोक राईज्यूको, माननीय अशोक राईज्यूको स्वकीय धरानमा स्थानीय सरकार जो सबैले पनि माननीयजी हराउनु भयो, हराउनु भयो भन्छ नि, के के गर्दै हुनुहुन्छ हौ धरानको लागि अथवा यो निर्वाचन क्षेत्रको लागि?
अब यो माननीयज्यू हराउनु भयो भन्दा पनि यो मलाई चाहिँ के लाग्छ भने म अहिले भर्खरै उहाँले राख्नु भएर मैले पनि त्यहाँ काम गर्ने मौका पाएँ।
र माननीयज्यूहरूको, सङ्घीय माननीयज्यूको काम छ ऐन बनाउने, विधेयक गर्ने, विधेयक पास गर्ने, अन्तर्राष्ट्रिय जगतको कसरी हामीले मुद्राहरूको बारेमा कसरी चाहिँ राम्रो चाहिँ के अरे न्याय नीतिहरू बनाउने, गभर्मेन्टहरू कसरी चाहिँ सुशासनमा ढाल्ने, त्यो नीति निर्माणहरू गर्ने कुरा हो। तर हामी के देख्छौँ भने यो चाहिँ के अरे अन्डर डेभलपमेन्ट कन्ट्री हो नि त, यो चाहिँ विकसित भइसकेको छैन नि त। त्यसैले गर्दा चाहिँ माननीय संसदहरूले चाहिँ सङ्घकोले चाहिँ बजेटै पुलै झार्नुपर्छ, बाटै बनाउनुपर्छ, हराभरा नै गर्नुपर्छ भन्ने हामीले मान्यता राख्छौँ। तर उहाँहरूले चाहिँ खास गरिकन चाहिँ ऐनहरू कानुनहरू बनाउनुको लागि जानुभएको हो। फेरि पनि नेपाल एउटा सङ्घात्मक एउटा राज्यमा सञ्चालन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएको खण्डमा अहिले पूर्ण रूपमा चाहिँ हाम्रो सङ्घीयता सञ्चालन भइसकेको छैन र सङ्घमा केही आफूले राखेको बजेटहरू उहाँहरूले सञ्चालन गर्नुहुन्छ। अब विगतमा उहाँले 37 करोड बराबरको आयोजनाहरू यहाँ सञ्चालन गर्नुभएको छ यो 81-82 आर्थिक वर्ष। त्योभन्दा अगाडि 80-81 हामीले भेट्यौँ, 80-81 तपाईँको बजेटै परेन, भूकम्प कि केले गर्दाखेरि पश्चिमतिर सबै गयो बजेट, बसाम अछामतिर गयो सबै बजेटहरू। अब यहाँलाई थाहा छ त्यतिर पोहोर पनि तपाईँको त्यसो हुँदाखेरि पोहोरकै बजेटमा पनि तपाईँको के अरे शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा हामी 11 महिना 4 दिन बस्दाखेरि के अरे राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रमहरू चाहिँ माननीय सुमना श्रेष्ठ आउनुभयो, त्यसलाई पनि क्यान्सल गरिदिनु भयो, कहीँ पनि भएन त्यो भने उहाँले चाहिँ 37 करोड बराबरको गएको के अरे 81-82 उहाँले गर्नुभएको छ होइन। यहाँहरूले हेर्न सक्नुहुन्छ।
त्यति करोड बराबरको खानेपानीमा कुनै ठाउँमा त्यस्तो केही उदाहरण छ?
अब जस्तै खानेपानीमा चाहिँ आएन होइन, तर यहाँले ज्ञानोदय के अरे मावि बनाएकोमा 1 करोड, जस्तै हर्दयमा अहिले चाहिँ हर्दयको चाहिँ उपमहानगरपालिका हो, 4 नम्बर वडामा एउटा मावि छैन, त्यहाँ 1 करोडको सम्पन्न भयो होइन। ओसोपारदेखिको माथि चिन्डाडाँडा सुलीकोटको बाटोको 1 करोडको त्यहीँ लाउनु भयो। त्यस्तै गरेर तपाईँले यो झन्डा चोक, यो बरा क्षेत्रको 2 नम्बर वडाको झन्डा चोकदेखि तल्लोपट्टि छ, त्यहाँ बरा आदर्श क्याम्पस छ होइन, त्यसमा उहाँले 1 करोडको बनाउनु भयो। अब तल त्यो इकाइ समावेशी भन्ने ठाउँ छ तल, एवं 1 करोडको बनाउनु भयो। यसरी गरेर विभिन्न ठाउँहरू गरेर उहाँले त्यति गर्नुभएको छ। तर यसपालि 2082-83 कोमा चाहिँ उहाँले जम्मा यहाँ 60 करोड बराबरको आए तापनि 45 करोड बराबर चाहिँ हाम्रो पहलले हामीले गरेको आएको छ, 45 करोड चाहिँ होइन, 45 करोडको आयोजना योजना चाहिँ आएको छ।
जस्तै अब यो अहिले यो बजेट छ नि 6 अर्ब बजेट, यसमा चाहिँ हाम्रो माननीय अशोक कुमार राईको पहलमै भएको हो।
अब यो चाहिँ धेरै पहिलादेखिकै समस्या भइरहेको ठाउँ हो। त्यसो भएको हुनाले यो पेपरहरू चाहिँ बढिरहेको थियो, तर एकदमै प्रभावकारी ढङ्गले इम्प्लिमेन्ट भएको चाहिँ माननीय अशोक कुमार राईकै उहाँको पहलमा हो।
अब जस्तै यो बजेट अहिले अब यहाँको हाम्रो नगर प्रमुख हर्कराज राईले त अब कुनै पनि हालतमा स्वीकार्दिनँ भन्नुभएको छ। यो अहिले यो बजेट चाहिँ अब यो खानेपानीको लागि आएको 6 अर्ब बजेट चाहिँ धरान नगरपालिकाले स्वीकारेन भने के असर पर्छ त्यो धरानलाई चाहिँ?
अब असर पर्छ पर्दैन भन्ने त हाम्रो चाहिँ कम्पल्सन जबरजस्ती यो कुरो चाहिँ यहाँनिर चाहिँ के अरे एग्रिमेन्ट गरेर गर्नुहोस् भन्ने हाम्रो त्यो होइन। तर हामी चाहिँ एउटा कस्तो भनेदेखि हामीले चाहिँ एउटा मध्यम मार्ग हामीले अपनाउनुपर्छ, वैकल्पिक मार्गहरू अपनाउनु सक्नुपर्छ। मेरो गोरुको 12 टक्का गयो भने राजनीति कहिले पनि सफल हुँदैन। अब हामीले चाहिँ एक कदम ब्याक सरेर पनि हामी चाहिँ 4 कदम अगाडि जान सक्नुपर्छ। अब अहिलेको कन्टेक्समा मैले भनिरहेको छु कि अहिले चाहिँ विदेशी अनुदान, आन्तरिक ऋण, बाहिर ऋणभन्दा अरू कुनै पनि हालतमा भौतिक पूर्वाधारका कार्यक्रमहरू गर्न सकिँदैन। जस्तै उदाहरणको लागि अब अहिले यहाँनिर बनाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले चाहिँ असारको 10 गतेसम्ममा नर्मल्ली बजेट बनाइसक्नु पर्नेमा किन उहाँले बनाउन सक्नु भएन होइन? यो त बिग क्वेसन हो नि त। अब अहिलेसम्म तपाईँले तलब नपाएर के अरे तपाईँको कर्मचारी साथीहरू मेरो भोलि के खाउँ भरे के खाउँ मलाई त बाँकी दिँदैन भन्ने त मैले उदाहरण देखिरहेको छु। अब तपाईँको त्यो अर्थको त सबै बन्द गरिदिएको छ, चलाउनै पाएको छैन। अब त्यस कारणले गर्दा अब अहिले बन्यो भने मेरो उदाहरण मात्रै हो, 1 अर्ब 90 करोड समथिङको बनेको हो। अहिले पनि त्यसको हाराहारीमा अलिकति केही माथि बढ्ला या घट्छ, त्यो त म त्यहाँभित्र छुइनँ। तर अहिले उपमहानगरपालिकाले हाम्रो मेयरज्यूले चाहिँ उहाँले चाहिँ फेसबुकमा स्टेटस लेख्नु भए अनुसार 27 करोड चाहिँ मैले चाहिँ आन्तरिक राजस्व मैले उठाएँ। त्यसको लागि त धन्यवाद छ उहाँलाई, राम्रो कामको लागि धन्यवाद हो। किनभनेदेखि हिजो गएर 18-19 करोड मात्रै उठाएको थियो भने धरान उपमहानगरपालिकाले उठाउनु पर्ने मापदण्ड मिनिमम कति हो भन्दाखेरि त 25 करोडभन्दा माथि उठाउनु पर्ने 27 करोड गर्नुभयो, यसको लागि साधुवाद छ। तर अब लगानी सही ढङ्गले भयो कि भएन त्यो आफ्नो ठाउँमा रह्यो। अब 27 करोडको मात्रै बजेट बन्छ त यहाँनिर कति कति करोड चाहिँ बाहिरबाट अनुदान आयो त? 86देखि तपाईँको 83देखि 86 करोड त अनुदान आएको छ सङ्घीय सरकारबाट।
होइन भने यो सबै बाटाघाटहरू सबै चाहिँ बन्द हुन्छ त। अनि त्यो अपनाउने अहिले चाहिँ अनुदानको रूपमा यहाँहरूले लानुहोस्, त्यो लोन होइन। तपाईँहरूले चाहिँ के भन्दा ग्रान्ट हो र तपाईँहरूले चाहिँ साझेदारीको कार्य गरेर अलिकति सहलगानी गर्नुपर्ने बाध्यता पनि के हो भन्दाखेरि रोड बनाइयो भने, पुल बनाइयो भने त्यहाँबाट आम्दानी हुँदैन। त्यसले गर्दा 100% ग्रान्टमा चाहिँ सङ्घीय सरकारले दिने गर्छ। तर खानेपानीमा यहाँहरूले महसुल उठाउनुहुन्छ, खानेपानीले महसुल उठाउनु हुँदाखेरि त्यो त तपाईँहरूको त इन्भेस्टमेन्ट हो, तपाईँहरूको अरू पैसा बचाएर राख्न सक्नुहुन्छ भने सहलगानी गर्नुपर्छ तपाईँहरूले, अन्तर्राष्ट्रिय मापदण्ड हो। र अर्को कुरा चाहिँ यहाँनिर चाहिँ बोर्ड पनि छ, संस्थान पनि यो छ, तपाईँले चाहिँ यो चाहिँ के अरे प्राइभेट जस्तो सञ्चालन गर्नुभएको छ। यो कुनै पनि डिभिजन, खानेपानी डिभिजन तथा सरसफाइ डिभिजन कार्यालय अनि यो चाहिँ के अरे खानेपानी मन्त्रालय अन्तर्गतमा पर्दैन यहाँको बोर्ड, यो आफै सञ्चालित हो। त्यसले गर्दाखेरि तपाईँहरूले सहलगानी यति गर्नु भन्नु आउँदा तपाईँहरू चाहिँ हिचकिचाउनुहुन्छ। अब के हामीले लगानी यहाँनिर नगर्दाखेरि यो चाहिँ 5 अर्ब अथवा तलमाथि कति होला त्यो कम्प्लिट भइन्जेलसम्मको लागि चाहिँ उहाँले जति दिनुहुन्छ रकम नदिँदाखेरि नेपालको ऋण कम हुन्छ त? यो लगानी त यो त लानुको लागि अर्को ठाउँ त उहाँ त तयारी भइरहेको छ भने सारा नेपालीको टाउकोमा त भागीदार त तपाईँ हाम्रोमा ऋण पर्यो, तर चुक्योको धरानवासी। अब उहाँले चाहिँ चुकाउनु भयो भने ऐतिहासिक भुल जिन्दगीमा उहाँको हुन्छ र यो उहाँको मात्रै के अरे ऊ के अरे डिटेक्टिभले हुँदैन, डिटेक्टिभ तानाशाहले हुँदैन, त्यो उहाँले चाहिँ सबैसँग समन्वय गर्नुपर्छ। उहाँ नगर प्रमुख भएपछि होइन, उहाँले चाहिँ सबै राजनीतिक दल अथवा यहाँको सरोकारवालाको सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, भूपू जनप्रतिनिधिहरू अथवा को को चाहिँ त्यहाँ सरोकारवाला हुन्छन् उनीहरू सबै राखेर ठिक छ कि छैन, अथवा त्यहाँबाट यहाँ हामीले खानेपानी ल्याउँदाखेरि कति यसको चाहिँ के अरे तपाईँको बिलहरू उठ्छ, हामीले एक्सपेन्डिचर कति उठ्छ त, धेरै पऱ्यो भने ठिक छ त्यो चाहिँ के अरे कारण देखाएर नल्याउने। होइन भने अर्को कुरो के हो, म यो 6 अर्ब होस्, 7 अर्ब होस्, चाहे 5 अर्ब होस्, यो चाहिँ आयोजनाको लागि म बाहिरको डोनेसनहरूबाट कलेक्सन गरेर म यसलाई कम्प्लिट गर्छु भन्ने पनि ल्याउनु पर्यो। होइन भने म चाहिँ के अरे श्रमदानबाट म यसलाई चाहिँ पुरा गर्छु भनेर अगाडि जानु पर्यो। केही न केही त रिजनहरू उहाँले दिनु सक्नु पर्यो। हाम्रो भनाइ त्यति मात्रै हो। अब उहाँको त स्टन्ट भन्नु कि के भन्नु, स्टन्ट भनेको त मान्छेले काम गर्नु नसक्ने अलिकति क्या असाधारण कामहरूलाई मात्रै स्टन्ट भन्छ खासमा। तर उहाँले स्टन्ट अहिले त्यो शब्द कमन सेन्स आएको हो तर स्टन्ट भन्दा उहाँ त त्यही अब त्यही फेसबुकमा त्यही उसमा गरेर चाहिँ आउनुभएको हो। उहाँ भनेपछि उहाँले नलाउने कुरै भएन। उहाँले चाहिँ हर्क साम्पाङ रिभोल्युसनै उहाँले लाउनु भएको छ। अब उहाँले त्यहीबाट लिनुहुन्छ, कसले सहकार्य गर्नुभएको छ त उहाँले? ल अहिलेसम्म नगर प्रमुख भएर सबै यहाँ सरकारहरूलाई बोलाएर चाहिँ यो ठिक छैन भनेर कारण देखाउनु पर्यो। अनि यहाँनिर तपाईँले हामीले चाहिँ सबै जनताले चाहिँ अहिले पनि 1 लाख के अरे 80,000 समथिङको यहाँ बसोबास गर्ने जनतालाई त उहाँ गर्नु पर्यो नि। के अहिलेको खानेपानीलाई चाहिँ सफिसियन्ट के अरे वाटर सप्लाई भएको छ त? अब आउँदाखेरि 5 स्टार होटललाई यसले थेक्नु, यसले चाहिँ के अरे पूर्ति हुन्छ त? यो खानेपानीले चाहिँ दिलाउन सक्छ त? हुन्छ सफिसियन्ट? के त यहाँको हस्पिटलहरू ठुल्ठुलो बन्यो भने हुन्छ त यसले? अनि अर्को कुरा इन्डस्ट्रीहरू, जस्तै अहिले साबुन फ्याक्ट्रीको कुरा आयो, अब त्यो बेसार फ्याक्ट्रीको कुरा आयो, अब यहाँनिर तपाईँको के अरे औद्योगिक मोनो होइन, हामीले चाहिँ के अरे एउटा चाहिँ के बनाउने कुरामा चाहिँ त्यो वन परिसरमा रोकिएको छ, काठमाडौँको बगलमा वन परिसरमा रोकिएको छ, जुन चाहिँ के अरे पानबारीको हो, जुन औद्योगिक छ नि एउटा, हामीले चाहिँ त्यहाँको खोल्नुको लागि चाहिँ त्यहाँ रोकिएको छ। अब औद्योगिक क्षेत्र बनाइयो भने पानी कति चाहिन्छ होला, इमेजिन यहाँहरूले थाहा छ। त्यो पानी के त्यो सफिसियन्ट हुन्छ त यहाँको लागि? त्यो हुँदैन नि। हो, त्यसको लागि चाहिँ वास्तवमा त्यहाँकै पानी चाहिँ हाम्रो लागि सफिसियन्ट वाटर सप्लाई हुन्छ भन्ने कुरा चाहिँ हामीले प्राविधिक ज्ञान त्यहाँ प्राप्त भएको हुनाले यसलाई गराउनुपर्छ भन्ने हामी चाहिँ माग हो, हामी गराउनुपर्छ भन्ने हो। तर अब हुन्न भने चाहिँ उहाँले चाहिँ त्यही खालको चाहिँ उहाँले चाहिँ भेला बनाएर राखेर कारणहरू देखाउनु पर्यो, प्राविधिकहरू राख्नु पर्यो, मन्त्रालयको बोलाउनु पर्यो, विभिन्न के अरे विभागकोहरू चाहिँ टेक्निसियनहरू बोलाउनु पर्यो। त्यो त कसले गर्ने हो? त्यो त उहाँले गर्नु पर्यो होला नि त।